Media NPTV.
अहिले यति बेला अब नेपालमा मेला महोत्सवको सिजन पनि हो, विभिन्न ठाउँमा मेला महोत्सवहरू भइराखेका छन्। अब ती सबै ठाउँहरूमा पनि व्यस्त छु र सँगसँगै अहिले मेरो नयाँ एल्बम गायिका शकुन्तला थापासँग सहकार्य गरेर बजारमा आएको छ, एकनाथ भण्डारीको शब्द सङ्गीतमा, जसलाई विनोद बाजुरालीले सङ्गीत संयोजन गर्नुभएको छ। र यो एल्बम बजारमा आइसकेपछि त्यसको अब अलिकति प्रचार प्रसारमा पनि अलिकति व्यस्त नै छु। अहिले राम्रै छ। अहिले पछिल्लो समय कलाकारको आधार एउटा चाहिँ जिउने आधार अर्थात् चाहिँ टिक्ने आधार भनेकै स्टेज प्रोग्राम नै हो भनौँ न। अब क्यासेट सिडी एल्बमहरू जाने त्यो चाहिँ अब सपना भइसक्यो, इतिहास भइसक्यो। अब नाम मात्रको सिआरबिटी थियो, अब त्यसको पनि कुनै उ छैन। त्यसले गर्दाखेरि अहिले जति पनि कलाकारहरू टिक्ने एउटा कुनै आधार छ भने त्यो भनेको स्टेज हो, देशभित्रका अर्थात् देश बाहिरका यस्तै छ। होइन, सिआरबिटी त यस्तो छ, यो हजुरको वास्तवमा सिआरबिटी भनेको इन्डियामा असफल भइसकेपछि नेपालमा प्रवेश गरेको हो यो। तथापि केही समय यसले राम्रै पनि गर्यो, तर अहिलेको कन्डिसनमा तपाईँको सिआरबिटी खाल कलाकारको हक हितका लागि, कलाकारको भलोको लागि भन्दा पनि खालि चाहिँ टेलिकमहरू मोटाउने र अरू केही कम्पनीहरू मोटाउने काम मात्रै यसबाट भयो। वास्तविक सर्जकको लागि, वास्तविक कलाकारको लागि र वास्तविक गीत सङ्गीतको लागि चाहिँ लागि परेको म्युजिक कम्पनीहरूको लागि चाहिँ सिआरबिटी छैन भन्छु म। अब नेताहरूले त्यो संविधान सभाको सेतो घरभित्र सिआरबिटीको कुरामा मात्रै होइन, हरेक कुरामा, हरेक पक्षमा, हरेक क्षेत्रमा सकारात्मक कुराहरू नै गर्छन्, हुन्छ नै भन्छन्, बनाउँछौँ नै भन्छन्, गर्छौँ नै भन्छन्, तर भएको, बनाएको, गरेको केही पनि देखिँदैन।
त्यो कुरा चाहिँ सिंहदरबारभित्र भएको थियो, सेतो घरभित्र थिएन।
त्यसकारण त्यो सेतो रातो सब जुनसुकै घरमा कुरा गरे पनि तिनी नेताहरू हुन्, होइन? राज्य चलाउने तिनै चाहिँ शासकहरू हुन्, होइन? तिनीहरूले गरेको कुरा, तिनीहरूले चाहिँ बोलेको कुरा व्यवहारमा कतिको लागू हुन्छ, व्यवहारमा कतिको लागू भएको छ, चाहे त्यो जनताका दुःख पिरमरका सुन्ने कुरा होस्, चाहे चाहिँ देश विकास गर्ने कुरा होस्, चाहे संविधान बनाउने कुरा होस्, चाहे अरू कुनै पनि सकारात्मक कुरा होस्, हाम्रा देशका नेताले बोलेको कुराहरू कतिको सक्सेस भएको छ, व्यवहारमा कतिको लागू भएको छ भन्ने कुरा त विगत राम्रोसँग हामीसँग प्रमाणको रूपमा छ। तथापि सबै कुरालाई चाहिँ नकारात्मक तरिकाले सोच्नु र हेर्नु हुँदैन। हामीले चाहिँ हाम्रा नेताहरू जसले चाहिँ नेपालको गीत सङ्गीतको बारेमा अर्थात् सिआरबिटीको बारेमा चाहिँ चिन्तित भएर बहस गर्नुभयो, उठाउनुभयो, मलाई विश्वास छ, आशा छ उहाँहरूले केही न केही राम्रो पहल एउटा चाहिँ देखिने व्यवहारिक रूपमा चाहिँ गर्नुहुनेछ भन्ने विश्वास मैले लिएको छु र कामना पनि गर्छु, अनुरोध पनि गर्छु। वैवाहिक जीवन त राम्रै छ। अब कलाकारको एउटा पारिवारिक कुराहरू कतिपय मिडियामा पनि आइरहेका हुन्छन्, होइन? अब मेरो चाहिँ ठिकै छ, म अलि व्यस्त नै हुन्छु घर परिवारसँग। अब कहिलेकाहीँ टाइम दिने कुराहरू, बस्ने खाने बस्ने कुराहरू, होइन, घुम्ने कुराहरू, त्यो चाहिँ समय मिलाउँदा भएकै छ। जस अहिलेसम्म ठिक छ, आजको मितिसम्म। अब मेरो मिसेस, छोरी र म छौँ काठमाडौँमा चाहिँ। अरू चाहिँ मेरो बुवा हुनुहुन्छ, भाइ बहिनी, होइन, बुवा चाहिँ पाल्पा हुनुहुन्छ। ठिक होइन, त्यो के हुन्छ भनेदेखि अब कसले कसरी मन पराउँछ भन्ने कुराहरू, कुन नियतले कल गर्यो भन्ने कुराहरू, त्यो त हामीले बुझ्ने कुरा नै हुन्छन्। र यसरी बुझ्दाखेरि मलाई चाहिँ प्रेमिका, हजुरले भने जस्तो चाहिँ प्रेमिका अर्थात् चाहिँ नानीहरूले त्यति धेरै चाहिँ फोन चाहिँ मलाई गर्दैनन्। बरु चाहिँ बुढो बुवाहरू, आमाहरू कि चाहिँ सानसाना बच्चा बच्चीहरू नै मेरो धेरै फ्यान हुन्छ जस्तो लाग्छ है मेरो आफ्नो अनुभवमा।
अहिले अलिक कम भएको हो।
होइन, पहिला पनि छैन, त्यस्तो छैन। त्यसो नहुनुको कारण पनि छ। अब मैले सानैदेखि नै अब एकजनालाई माया गरेँ, उनैसँग बिहे गरेँ, उनैसँग छु र सबै मिडियामा श्रीमती छ, छोरी छ, राम्रो सम्बन्ध छ भनेपछि पक्कै पनि महिलाहरू कसैको अर्को महिलाको राम्रो जिन्दगीलाई बिगार्न चाहँदैनन्। सायद त्यसै भएर पनि होला मलाई कुनै महिला, कुनै दिदीबहिनीले त्यस्तो आँट गर्दैनन्, गर्नुहुन्न। मैले खै त्यस्तो फिल गरेको छैन, पाएको छैन, पाउनु पनि नपरोस्।
यहाँका ससुरालीमा पिएन क्याम्पसदेखि लिएर दर्जन बढी गीतले नेपाली साङ्गीतिक आकाशलाई टपक्कै ढाक्यो भनौँ होइन।
हजुर हजुर।
एउटा कुनै त्यस्तो तपाईँलाई मन परेको टिपिकल लागेको आफ्ना सबै सन्तान त समान हुन्छ नै, एउटा गीत गाइदिनुहोस् न।
यस्तो छ, मलाई टिपिकल भन्दा पनि मलाई चाहिँ मैले गाउने मलाई मनपर्ने गीत भनेको एउटा चाहिँ लाउ चेली सिन्दुर लाउ, मैले धेरै ठाउँमा गाउने पनि गर्छु। यो गीत चाहिँ सिरैको सिउँदोमा सिन्दुर छैन, बिचारीको बिहे पनि नभएको होइन, सिरैको सिउँदोमा सिन्दुर छैन, बिचारीको बिहे पनि नभएको होइन, लाउ चेली सिन्दुर लाउनीको पार हृदयको घाउ, लाउ चेली रातो लाउनीको पार हृदयको घाउ।